सिध्दार्थनगर नगरपालिकाले आफ्नो स्वामित्वमा रहेका सार्वजनिक संरचना तथा जग्गाहरू भाडामा लगाएर वार्षिक लाखौं रुपैयाँ राजस्व संकलन गर्दै आइरहेको छ। नगरपालिकाभित्र रहेका महेन्द्र सभागृह, चिल्ड्रेन पार्क, बस पार्क, हाटबजार, बेलहिया सहरी सेवा केन्द्र लगायतका स्थानबाट नियमित आम्दानी भइरहेको नगरपालिकाले जनाएको छ। नगरपालिकालाई केही संरचनाको व्यवस्थापन गर्न कठिनाई भएपछि महेन्द्र सभागृह र चिल्ड्रेन पार्कलाई निजी क्षेत्रलाई दीर्घकालीन सम्झौता मार्फत सञ्चालन गर्न दिइएको हो। महेन्द्र सभागृह पटुवा टेन्ट हाउसलाई 2070 साल असोज 4 गतेदेखि लागू हुने गरी 20 वर्षका लागि सम्झौता गरिएको थियो। सम्झौता अनुसार सभागृह सञ्चालन तथा व्यवस्थापनको जिम्मा निजी पक्षलाई दिइएको छ। उक्त सम्झौता 20 वर्षसम्म कायम रहनेछ। सम्झौतामा प्रत्येक 5-5 वर्षमा भाडादर वृद्धि हुने व्यवस्था गरिएको छ। सुरुको 5 वर्षका लागि वार्षिक 2 लाख रुपैयाँ, त्यसपछिको 5 वर्षका लागि 3 लाख, त्यसपछिको 5 वर्षका लागि 4 लाख तथा अन्तिम 5 वर्षका लागि 5 लाख रुपैयाँ भाडा निर्धारण गरिएको उल्लेख छ। त्यस्तै चिल्ड्रेन पार्क शुभश्री इन्भेस्टमेन्ट कम्पनी प्रणालीलाई 2071 साल असोज 1 गतेदेखि लागू हुने गरी 20 वर्षका लागि भाडामा दिइएको छ।
बहाल ठेक्कामा दिएको छ। यसको एग्रिमेन्ट चाहिँ 2091मा सकिन्छ। त्यसै गरी अर्को हाम्रो महेन्द्र सभागृहलाई चाहिँ पटुवा टेन्ट हाउसलाई पनि 20 वर्षकै लागि ठेक्कामा सम्झौता गरेर ठेक्कामा दिएको छ। उहाँहरूले नियमअनुसार ठेक्का सम्झौता अनुसारको बहाल चाहिँ तिरिराख्नु भएको छ। लागि चाहिँ।
सम्झौता अनुसार सुरुको 5 वर्षका लागि 1,25,000 भाडा तोकिएको छ भने त्यसपछिको 5 वर्षका लागि 1,50,000 रुपैयाँ कायम रहेको छ। प्रत्येक 5-5 वर्षमा भाडा वृद्धि गर्ने व्यवस्था सम्झौतामा उल्लेख गरिएको छ। सम्झौताको अन्तिम 5 वर्षमा भाडा 2 लाख रुपैयाँसम्म पुग्ने जनाइएको छ। त्यस्तै नगरपालिकाले अन्य सार्वजनिक स्थानहरूमा पनि टेन्डर आह्वान मार्फत भाडा लगाउँदै आइरहेको छ। बस पार्क, पुरानो सिद्धार्थनगर नगरपालिकाको कार्यालय अगाडिको क्षेत्र, हाटबजार, बेलहिया सहरी सेवा केन्द्र, बेलहिया ट्याक्सी स्ट्यान्ड तथा चमेना गृहलाई 3-3 वर्षका लागि भाडामा दिइएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले हाटबजार एरियामा 6 महिना पहिला मात्रै टेन्डर आह्वान मार्फत भाडा लगाए।
टेन्डर हालेको अहिले हाम्रो गएको यही साउनदेखि लागु भएको। अनि टेन्डर हालेर पनि अनि हामीले 6 महिनाको हो कि के हो, लगभग यो भाडा पनि तिरिसकेछौँ के। त्यसपछि लिएको यही साउनदेखि नै हो, आफ्नो नाममा लिएर यो चलाएको। अब भाडा चाहिँ हामीले महिनाको 8,100 रुपियाँ 8,000 तिर्छौँ। बिजुलीसँग 8,000 निस्क्यो के, बिजुलीसँग 8,000 निस्किन्छ। अरू त त्यस्तै व्यापार यस्तै छ।
विभिन्न स्थानहरूबाट मात्रै नगरपालिकामा वार्षिक 90,91,824 रुपैयाँ राजस्व संकलन हुँदै आइरहेको छ। सार्वजनिक सम्पत्तिको उपयोगलाई व्यवस्थित गर्दै आन्तरिक आम्दानी वृद्धि गर्ने उद्देश्यले नगरपालिकाले दीर्घकालीन तथा अल्पकालीन भाडा सम्झौता गर्दै आएको जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, भैरहवा।